छिटो झर्ने समस्या छ भने के के कुराहरू चाहिँ बन्द गर्नुपर्छ, कस्तो कस्तो कुरा अपनाउनुपर्छ, कस्तो कस्तो कुराहरूलाई बन्द गर्नुपर्छ। आजको भिडियो त्यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता अर्याल लैले विगत एक वर्षदेखि यौनसँग जोडिएका काम जिज्ञासु सम्बन्धीका भिडियोहरू पनि बनाउँछु भने म यौन साहित्य लेखकको यौनसँग जोडिएका कथाहरू, शृङ्गारिक गजल मुक्तकहरू पनि लेख्ने गर्छु। त्यो चाहिँ mamata.laile YouTube च्यानलमा हेर्न सुन्न पढ्न सक्नुहुन्छ, साथै फेसबुकमा पनि हेर्न सुन्न पढ्न सक्नुहुन्छ भनेर नि जानकारी दिन चाहेँ। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला। कामुक लेखक लैलै यो च्यानलमा सकेसम्म धेरैजसो चाहिँ कामुक कुराहरू अथवा काम जिज्ञासा सम्बन्धीका भिडियोहरू आउँछ भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। छिटो झर्ने समस्या छ भने चाहिँ के के कुराहरू चाहिँ बन्द गर्नुपर्छ। जस्तै छिटो झर्ने समस्या छ भने किगल एक्सर्साइज गर्नुहोस्, यस्तो एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस् भन्दै त थुप्रै भिडियो बनाएँ, तर के के कुराहरू चाहिँ नगर्नुहोस्, आजको भिडियो चाहिँ त्यही विषयमा छ। त्यसैले के के गर्ने कुरा त थाहा भयो, तर के के कुरा चाहिँ नगर्ने यो बारेमा नि जानकारी दिन आवश्यक छ जस्तो लागेर भिडियो बनाउँदैछु। एकदमै हावा लाग्छ, चिसो चिसो मौसम छ। हिजो आज पहाडतिर दिउँसोमा चाहिँ गर्मी छ भने साँझ साँझतिर चाहिँ चिसो नै छ, बतास चलिरहेछ भन्न चाहिँ। ल भन्दै पहिलो नम्बरमा चाहिँ के भन्न चाहेँ भने चाहिँ के कुरालाई बन्द गर्नुपर्छ भने सधैँ एउटै पोजिसनमा सम्भोग नगर्नुहोस्, सेक्स नगर्नुहोस्, फरक फरक शैलीमा गर्नुहोस्। यदि आफूलाई वीर्य स्खलित हुन्छ जस्तो महसुस हुन्छ भने चाहिँ पोजिसन चेन्ज गर्नुहोस्, ठाउँ परिवर्तन गर्नुहोस्। सधैँ एउटै ठाउँमा मात्र नभएर, एउटै पोजिसनमा मात्र नभएर फरक ठाउँमा फरक पोजिसनमा त्यस्ता त्यस्तै कुराहरू पनि अपनाउनुहोस्। त्यसैले पहिलो नम्बरमा चाहिँ सधैँ एउटै पोजिसनमा गर्ने कुराहरूलाई चाहिँ बन्द गर्नुहोस्। दोस्रो नम्बरमा पर्छ धुम्रपान, अल्कोहलको सेवन गर्नुहुन्छ भने यसलाई पनि बन्द गर्नुहोस्। कसैको बानी के हुन्छ भने अल्कोहलको सेवन गरिसकेपछि अझै धेरै पावर आउने, शक्ति आउने भन्ने सोच भएका पनि हुन्छन्। त्यसैले यो चाहिँ भ्रम मात्र हो। केही समयको लागि तपाईँलाई त्यस्तै महसुस भए पनि बिस्तारै बिस्तारै त्यसले असर गर्न थाल्छ, झन् छिटो स्खलित हुने यस्ता समस्याहरू देखिन थाल्छन्। तेस्रो नम्बरमा पर्छ सम्भोगको बेलामा बाहिरी कुराको तनाव लिने, टेन्सन लिने अथवा छिटो झर्छ कि भनेर यस्ता यस्तै कुराहरूको तनाव लिने अथवा घर परिवारको बारेमा, अरू जीवनको बारेमा चाहिँ धेरै तनाव लिन थाल्नुभयो भने पनि छिटो स्खलित हुने समस्या देखिन थाल्छ। त्यसैले पहिलो नम्बरमा ठाउँ परिवर्तन गर्नुहोस्, पोजिसनहरू परिवर्तन गर्नुहोस् यदि आफूलाई त्यस्तो स्खलित हुन्छ भने, महसुस हुन्छ भने। दोस्रो नम्बरमा अल्कोहल, धुम्रपान यस्ता ड्रग्स जस्ता कुराहरूको सेवन गर्न बन्द गर्नुहोस्। तेस्रो नम्बरमा तनाव लिने, चिन्ता लिने यस्ता यस्तै कुराहरूको टेन्सन लिनुहुन्छ भने यी कुराहरूलाई पनि तपाईँले त्यति बेला लिन आवश्यक छैन, त्यसले झन् तपाईँलाई कमजोर बनाउँछ भन्न चाहेँ। अरू चाहिँ तपाईँहरू के के कुरा गर्न सक्नुहुन्छ भने जस्तै कन्डमको प्रयोग गर्न सक्नुहुन्छ। के हुन्छ भने आजभोलि बजारमा विभिन्न प्रकारका कन्डमहरू पाइन्छन्। यदि छिटो स्खलित हुन्छ, यस्ता यस्तै समस्या भइरहेको छ भने तपाईँ केही समयका लागि कन्डमको प्रयोग गर्नुभयो भने पनि लङ टाइमसम्म टिकेको हुन्छ, एकचोटि महसुस गर्न सक्नुहुन्छ। र अर्को नम्बरमा पर्छ लङ टाइम गर्न चाहनुहुन्छ भने चाहिँ मास्टरबेसन गर्नुहोस्। पहिले नै आफैले आफैले मास्टरबेसन गरेर स्खलित गर्नुहोस्। त्यसपछि चाहिँ त्यसको 1 घन्टा 2 घन्टा पछि आफ्नो पार्टनरसँग सम्भोग गर्नुभयो भने पनि छिटो स्खलित नहुने, केही समयसम्म टिक्ने यस्तो यस्तो कुरा पनि हुन्छ। त्यसैले आजको भिडियो चाहिँ के विषयमा थियो भने कस्तो कस्तो कुराहरूलाई चाहिँ बन्द गर्ने भन्ने विषयमा थियो। त्यसैले तनाव लिने, अल्कोहल सेवन गर्ने अथवा सधैँ एउटै पोजिसनमा गर्ने यस्ता यस्तै कुराहरू थियो भने यो कुरालाई बन्द गर्नुहोस्। आफ्नो पार्टनरसँग मायालु व्यवहार गर्नुहोस्। अनि त्यसपछि किगल एक्सर्साइज गर्न सक्नुहुन्छ। किगल एक्सर्साइजले तपाईँको सबै यौनसँग जोडिएका सबै समस्याको समाधान गर्छ। अनि छिटो स्खलित हुने समस्या छ भने कन्डमको प्रयोग गर्न नि सक्नुहुन्छ। र पहिले नै सेक्स गर्नु अगाडि 2-3 घन्टा अथवा आधी घन्टा 1 घन्टा अगाडि मास्टरबेसन गरेर आफूलाई शान्त बनाउन सक्नुहुन्छ। यति गर्नुभयो भने चाहिँ लङ टाइमसम्म टिक्ने यस्तो यस्तो हुन्छ, तपाईँहरू पनि महसुस गर्न सक्नुहुन्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। अरू तपाईँका मनमा जागेका जिज्ञासाहरू के के छन् कमेन्टमा लेख्नुहोला। अनि नजिकै डाक्टर हुनुहुन्छ अथवा डाक्टरसँग सम्पर्क गर्ने मौका मिल्छ अथवा त्यो संयोग मिल्छ अथवा तपाईँहरू डाक्टरसँग नै सल्लाह लिन सक्नुहुन्छ भने डाक्टरहरूसँग सल्लाह लिनुहोस्, बुझ्नुहोस्, यो कुरा बुझ्न आवश्यक छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।